हामीले यहाँ कोदो यस्तरी सुकाएर राखेछ, कुखुराहरू खेलिरह, कोदो अझ यति धेरै सुका
मेरो बुहारीको भ्लगमा सबैलाई welcome छ।
कुखुराको झोलसँग
आमा जाडोमा चिरिप्प लाएर होइन।
उस गरे अरे छोडेको अरे
गाई हेर्नु त छोडेको। सानो मम्मीको डोको राम्रो छ, राम्रो छ, मेन अझै राम्रो राम्रो भन।
साइड गरेर। हेलो एभ्रिवान, हजुर सबैजनालाई मेरो नमस्कार। अनि हजुरहरू सबैजनालाई फेरि पनि मेरो नयाँ भ्लगमा स्वागत छ। भ्लग चाहिँ त्यस्तै स्पेसल केही पनि छैन, त्यही कोदो काटेको थियौँ आज हामीले कति 4-5 दिन लगाएर कोदो काटेको, फाइनली आज सकियो। तर मैले चाहिँ सकिने बेलामा चाहिँ भिडियो चाहिँ मैले गराएन, किनभने थके लागेको थियो। त्यो थके लागेको चक्करमा भिडियो गराउनै बिर्सेछ क्या। सो मैले जति पनि भिडियोहरू गराएको छु त्यो मैले यहाँ भ्लगमा हालिदिन्छु। सो हजुरहरूले लास्टसम्म हेरेर माया गरिदिनु होला। हामी चाहिँ यसो हाम्रो घरभन्दा चाहिँ अलिकति माथि चाहिँ हामीले कोदो लगाएका छौँ, त्यही कोदो काट्न आएको आज चाहिँ हामीहरू। लास्टसम्म भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला। अनि के हामीले यो कोदो रोप्ने बारीनिर चाहिँ यस्तो राम्रो खोला पनि छ, देख्न सक्नुहुन्छ। हजुर आऊ, पानी मात्र लिएर आउनु, पानी बोरा उचाल्दै हिँड्ने कि छ्या। कुन त हाम्रो कोदो सबै के भन्छ अरे यो अस्ति पानी परेर हावा हुर्याएर सबै ढाल्थ्यो। अब यो कोदो कसरी टिप्ने होला? यहाँ देख्यो त्यहाँ माथिसम्म ह। अनि हिजो चाहिँ हामीले दुईटा सानो सानो दुईटा फोटा टिपेको थियौँ। आज चाहिँ अब कति टिपिन्छ थाहा छैन। यो तल पनि हो, यो चाहिँ हिजो हामीले टिपेको हो। चापी हराइदियो एउटा नक्कलीले फेरि यहाँ रातिसम्म बत्ती बाली बाली खोजेको। हिजो चाहिँ यो, अनि त्यसपछि एउटा यो गरा टिपेर चाहिँ हामीले सकाएको हो। अनि आज चाहिँ यहाँबाट सुरु गर्ने हो, फेरि यहाँबाट सुरु गर्ने हो। आज चाहिँ यस्तरी ढले यो कोदोहरू। ए आमा नि, अब यसलाई कसरी काट्ने हामीले, दुःख छ, गाह्रो छ हामीलाई। अलिअलि त यहाँ मैले काटेर राखेको छु, ठुलो मम्मीले बोराहरू नल्याउने बेलासम्म यसैमा काटेर राखौँ न भनेर राखेको हो। यहाँ चाहिँ ठुलो मम्मीले के गर्नुभयो, हाँसी उदाउनु भयो, हेर्न सक्नुहुन्छ। अनि यति जति चाहिँ मैले यहाँ कोदो टिपेर राखेँ ठुलो मम्मी नआउने नआउने बेलासम्म। के बोलेको त नआउने नआउने। हजुरहरूतिर चाहिँ कोदो डोकोमा राख्छ होला, तर हामीहरूतिर चाहिँ बोरामा राख्छौँ हामीहरूले कोदो।
भन्नुभएको कोदो के अरे जाडो महिनामा चाहिँ कोदो खान के हो?
कोदो खाना ढेँडो खाना मिठो हुन्छ गाइज।
साथीहरू अहिले चाहिँ दुःख हुन्छ, दुःख गर्ने
खाने बेला मिठो हुन्छ
खाने बेला मिठो हुन्छ, जाडोमा तातो तातो ढेँडो
खाने बेला मिठो हुन्छ।
लोकल कुखुराको झोलसँग।
लोकल कुखुराको झोलसँग
आमा जाडोमा चिरिप्प लाएर होइन।
चिरिप्प लाएर ढेँडो हौलिएर खुट्टा पसारेर बसेर खाना मिठो हुन्छ।
आज चाहिँ हामीले कोदो टिप्न थालेको चाहिँ 4 दिन भइसक्यो। 4 दिनमा चाहिँ हामीहरूले कतिवटा बारी गरेर भ्यायौँ भन्दाखेरि एउटा दुईटा होइन दुईटा तिनवटा चार छवटा गरेर भ्याएछ। अझै अब चाहिँ एकदम ठुल्ठुलो गरेर अझै 4वटा गरा बाँकी छ यहाँ। अनि त्यसपछि त्यहाँ तल दुईटा ऊ त्यहाँ तल, अनि यहाँ भइगयो। अनि त्यसपछि अलिकति हो त्यहाँ माथि छ क्या, त्यहाँ फेरि हामीले हिजो किन नटिपेको भन्दा हरियै थियो, अनि अलि सुक्न दिउँ भनेर चाहिँ नकाटेको। अब चाहिँ यहाँबाट सुरु गर्ने हो। हामीले चाहिँ ऊ त्यहाँ लसुन पनि लगाएको छ, म हजुरहरूलाई देखाउँछु मैले त्यो लसुन बारी। त्यस्तो राम्रो त भएको छैन यो ठाउँ, यो बारी त्यत्तिकै बाँझो राखेको थियो, केही पनि नलगाइकन। अनि किन त्यत्तिकै छोड्ने भनेर लसुन लगाइदिउँ न, हुन्छ कि हुन्न भनेर ट्राई गर्न मात्रै रोपेको, तर त्यस्तो राम्रो त भएको छैन, तर यत्तिको चाहिँ भएको हो। खासै राम्रो त्यस्तो राम्रोसँग चाहिँ अझै उम्रेको छैन। यहाँभन्दा चाहिँ ऊ त्यहाँ अलि भएको छ क्या हाम्रो लसुन बारी। यतापट्टि भन्दा चाहिँ यता अलिअलि भएको रहेछ। अनि लसुन भन्दा त झार बेसी आएको छ, किनकि यहाँ अब फर्स्ट टाइम हो नि त यस्तो गरेको, अरू बेला त गरेको थिएन।
अहिले फर्स्ट टाइम हो, त्यही भएर लसुनभन्दा बेसी चाहिँ यहाँ के भन्छ अरे झार उम्रे रहेछ। ठिकै छ, त्यही पनि नगरेको भए झन् यति पनि हुन्थेन, अब गरेको यति भए पनि भएको छ। अनि यसैको नजिक फेरि यहाँ खोला पनि छ क्या यस्तो खेतको नजिक। यहाँ नजिक खोला भएको भएर चाहिँ हामीलाई यो लसुनमा पानी हाल्न चाहिँ सजिलो भइरहेको छ, यहाँबाट यहाँ पानी हालिराख्नको लागि। ओ त्यो बुट्टा अमेटोको बुट्टा त्यहाँ कस्तो लटरम्मै फलेको छ, म नजिक गएर देखाउँछु है हजुरहरूलाई। खाना त मिठो हुन्छ कि यो, तर बेसी उस हुन्छ क्या अमिलो। देख्न सक्नुहुन्छ यस्तो लटरम्मै फलेको छ। तर भोलि पर्सि यो मान्छे चरेर टिप्न सकिन्न, बाँदरले चाहिँ खसाल्ने हो, बाँदरले चाहिँ सकाउने हो, जे कुरा पनि बाँदरले हो क्या सकाउने। यहाँनिर चाहिँ धेरै बाँदरहरू आउँछ। अनि के भन्छ अरे यो कोदो पनि यो बाँदरले उ त्यहाँ उता त्यो मासतिरतिर सब लछारेर तानेर कस्तो गराएर बाला चुटालेर राखेको थियो। तर यहाँ तल चाहिँ अलि सकाउन नभ्याएको रहेछ, अनि त्यसले सकाउनु भन्दा त हामी टिप्छौँ भनेर टिपिदिएको। अनि पाकेको छ, कोदो पनि पाकेको। अनि यो अलि माथि माथि चाहिँ नल पनि काटेको थियौँ हो हामीले, त्यो नल चाहिँ माथि लगाएर सुकाएको छौँ हो त्यो खरभिरमा। यो नल सुकाएको हामीले उहाँ। शीतल है, हिजो अस्ति त त्यो मासतिर मासतिर अलिक घाम परेको थियो, तर आज चाहिँ यहाँ अलि ओज्यालमा परेको छौँ हामी। लु फर्स्ट टाइम देखे जस्तो नगरे, यताबाट काट्ने कि यता शीतलबाट यता आउनु न।
कस्तो कहिले हो त खाएको कति भयो थियो नखाएको बाबा, कहिले पाक्छ नि
हामी बाबा चाहिँ मासतिर घरतिर बोरा र के भन्छ अरे हाँसिया लिन जानुभएको थियो। देख्न सक्नुहुन्छ हजुरहरूले कसरी आइरहनु भएको।
यो पाक्यो भन्दा कस्तो मिठो हुन्छ नि हैन?
ए बा,
कस्तो कति भयो नखाएको। अनि गाउँमा उता घरतिर त त्यो पदम मामाको घरमा मात्रै पाइन्थ्यो, एउटा दुइटा भेट्टाउँथ्यो।
उहाँ हुनुहुन्छ मेरो ससुरा,
ससुरा बा welcome छ बाबालाई।
मेरो ससुरा बा बोरा लिन जानुभएको, बोरा बोकेर आउनुभयो।
मेरो बुहारीको भ्लगमा सबैलाई welcome छ, माया गरिदिनु होला, लाइकै गर्नु होला।
बाबा यो बाबा यो कहिले पाक्छ?
ससुरा।
पाकी भए के
झराइदिनु न।
तर यो बाँदरले झरालिदिन्छ,
अनि चप्पलले झराल न।
खाने हो।
अँ झराल्नु त ल।
अमिलो न अमिलो हुन्छ।
अँ कस्तो मिठो हुन्छ पाकेको झन्।
उहाँ चाहिँ ओ कति धेरै झऱ्यो।
के पाक्यो होइन बाउले त्यस्तै पाक्यो भनेर
काँचो हो क्या यो, पाक्ने बेला अझै भएन। काँचो झन् मिठो हुन्छ है,
पाकेको नि प्लाक्टै परेको मिठो हुन्छ।
काँचो नि मिठो हुन्छ।
यो त टिप्ने रहेछ त पाकेको थिएन त।
टिप्ने हो क्या, केला कुर्ने हो र? हामीले त ठुलो मम्मीले सबै टिप भनेर टिपे आमै।
घर गएर पकाएर खानु पर्यो यार।
खै यहाँ ल्या त देखा न,
कति धेरै झरेर राख्न
देख्न सक्नुहुन्छ बुट्टामा चाहिँ छपक्कै छ, तर हामीले टिप्न सक्दैनौँ, त्यही भएर आकाशको फल आँखा तरी मर भनेको यही हो। ल बल्कम फालेर एउटा चपाउनु पर्यो।
चौधले खाने भनेको त्यति
बाबाले चाहिँ यहाँ सुरु गरिसक्नु भयो कोदो टिप्नलाई, हामी चाहिँ यहाँ अब खाना लगाएको। हाम्रो बाबा फेरि आजै हो नि टिप्न आउनुभएको, हामीले त 4 दिन भइसक्यो टिपेको आजसँग।
ओहो नि मोबाइललाई भन्नु लाग्यो अब।
त्यहाँ म सुती सुती काट्छु, भिडियो गराइदिए है।
कस्तो राम्रो आहा। ल
एउटा चल्यो माया
हेर्न आउने अरे नदेखाउनु हुन्छ तेरो सासूलाई देखा के ए यता आइज केटी, यसो त्यो छेउमा मेट्ने हो क्या, माझा मेट्दैन।
कहाँ सुत्ने
हे यता आइज
यताको मेटेर जाऊँ न।
फेरि माझामा हे यता।
होइन कि
कोदो सुतेपछि मान्छे पनि सुते नि यहाँ गाइज। नागिन चाहिँ सुते कोदो टिप्न आउने अरे यहाँ, फोटो खिच्न कोदो टिप्न छोरी छोरी फोटो खिच्न लाग्यो।
कोदो टिप्न आएको मान्छे हेर्नु होला यहाँ हिरुनी भयो।
बहिनी भएको कुर्नु परेन, कसलाई भिडियो गरेको
हजुर हिरुनीलाई हाँसो फेरि मरद छ कुरो। त्यो पछाडि भूत है भूत। दिनु कति हो र यहाँ बोलेको नै आउँछ यहाँ मेरो भलको।
हिजो अस्ति के अरे सुट गरिदिएको होइन, के अरे भर्ना गरिदिएको क्याम्पसको
नानी त्यो सानो बोराले तिमीले त्यसमा हाल, मलाई भर्ना गरिदिएको के?
भर्ना गरिदिएको त के अरे ठुलो मम्मी उसो रहेछ कि पहिल्यै सुरुको लिँदो रहेछ कि फी के अरे फी लिँदो रहेछ 7120 रुपियाँ तिरेर आएको।
कतिको? बाह्रको?
दुई दिन गएको त ग्यारको दुई दिन गएको त फी ल्याउनु भन्छ कि त्यसको फी भनेको त 7120 रुपियाँ भनेको त
बाह्रको कहाँ पढे र?
हाई स्कुल पढाइदिएको त्यो फुलबारीमा। अनि त्यसपछि त
लिन्छन्।
दसको सर्टिफिकेट निकालिदिएँ।
कति लाग्यो?
त्यही त्यसमा ठुलो लिएर रहेछ कि कति लाग्यो 2000 3000 लाग्यो। म यहाँ बालक
पहिला चानसमा त आउँदैन नानी, पछि पछि एक दुई लट पालेपछि अनि सबै अनुभव हुन्छ नि, त्यहाँ पछि बल्ल आउँछ कि कुखुराको हो। फेरि यतै हग्या रहेछन् कि नानी, कस्तो गनाएको छ। यतै हग्या रहेछन् कि नानी, कस्तो गनाएको छ।
म अघि त्यहीँ बस्ने भयो।
यहाँ बहिनी कहाँ हुँदा पनि दाना बोरो बेच्थ्यो होला हेर त। उतैबाट ल्याउन आउँथ्यो नि बरु पैसा दिन दिन आफन्तैका। के नि त नि
अहिले भनेर ल्याउँछु
ए बाबुराम मऱ्यो भने यहीँ लप परेर उद्यम छ यो। होइन
जानु हजुर पछि पछि
दिक्क लाएर के त्यस्तो नि हेरेर कुवा परेर टोलाएर हात ढाडमा हात लगाएर पनि हेर्न पर्यो नि यहाँ।
ढाडै देखिया के डोको पनि कति माथि।
उता हेर नि सबैले दिदीलाई पनि देखाउनु मजा
ठुलो मम्मीको त हिजो अस्तिदेखि कति छ नि ठुलो मम्मी?
यस्तो कोलाई नि त्यो
यस्तो बुहारी भ्लगर बुहारी भएर ठुलो मम्मी त कमी नै छैन त, अनि भिडियोमा आइरहेको छ। औ मेरा चटपट खाएको पिरो भयो। नानी मिठाई ल्याएको छु ल भनेर लाउरा मिठाई पनि दिएको थियो।
हो र, मेरोमा त आउँदैन त नानी।
युट्युबमा हालेपछि आउँछ।
कस्तो लाग्यो तपाईँहरूलाई यो डोको र यो कोदो? हजुर राम्रो राम्रो लाग्यो।
अनि टिकटकमा हालेको टाइप लाइन गराइदिनु न।
हुन्छ नि अलिकति त्यो
उहाँ माथि चाहिँ नल सुकाउँदै हुनुहुन्छ बाबा।
त्यस्तो गर्ने टिकटकमा हाल्ने टिप्न गएर चाहिँ नगएछ भन्दा आउँछ सानो अङ्कलले देख्दा पनि हो गए सानो बाबु
यहाँ चाहिँ मेरो दुईटा सासू बहिनी कोदो टिप्दै हुनुहुन्छ अनि ठुलो मम्मी।
ए यहाँ घाम अहिले त 1 बजेतिर यहाँ आइरहेको छ ऊ।
पनि भन्दैन क्या मजबुरै घट्यो हामी खास त्यहाँबाट बाइक भनेको त त्यो सिटमा नबस्नु है, त्यो सिटमा नबस्नु है, अलिक पछाडि जानु पछाडि जानु, सिटमा नबस्नु। के अरे बुटोल जानेहरू चढ्दाखेरि सिट देखेन भने चढ्न खोज्दैन भने त्यहाँबाट फेरि दोबारा दोबारा त्यही भन्छ। होइन हामीले नि कुरा बुझ्छौँ है, होइन बुटोल जाने भन्छ हामीले सिट छोडिदिन्छौँ है, कति क्याङ क्याङ गरेको हो। तेरो पनि गाडी छ साला, लैजा तेरो बुटोलको गाडी लैजा साला, लित्तै लैजा त तेरो त्यो सिटमा कोही चढ्दैन, हामी अटोमा जानु भन्छ। आमाले पनि यो बाबु यो कति म अटो भन्छ चढ्नु लिँदैन, बाबु यो बङ्गाल फोरम भन्यो म बाबु यिन भन्यो ल ल।
हाल्ने बेला कति माया गरेर हाल्छ।
ए झर्ने बेला कति छिटो
छिटो झर्नु, छिटो झर्नु भन्छ।
अघि यसो भयो क्या, अघि बुटोलदेखि आएको रहेछ रामबाथा गुर्सिनीहरू, दुईवटा गुर्सिनीहरू अनि एउटा बुढोबार रहेछ त्यहाँ त झन् अहिले त बिचरा के अरे रामबाथामा आएर गाडी अगाडिपट्टि गाडी रहेछ कि, ए छिटो झन् कि झन् बनाइदिएर बिचरा तिनीहरूलाई। त्यहाँ त चढ्ने बेलामा राम्रोसित चढाउँछ नि, झर्ने बेलामा त मेरा जतातिर सुइके सुइके गरेर छोडिदिन्छ।
झर्ने बेला त त्यो बस कति फसाएको हुन्छ, यता यता आउनु, दिदी यता आउनु।
घर आउने बेला त अब झोलाहरू पनि हुर्राइदिन्छन् क्या अझै। के अरे किन भन्न पर्दैन हजुर त किन भयो क्या हजुर, हाम्रो सासु त दुई त जुम्लिया छ भन्न सकिन्न।
हेलो गाइस, दिदी चाहिँ यहाँ भारी बोकेको छ, मम्मी त्यहाँ, अर्को मम्मी यहाँ हुनुहुन्छ, ठुलो मम्मी त्यहाँ। हामी यहाँको कोदो टिपेर सकेर जानु आँटेको। आउनु न, किन बसेको,
बस्न मन लाएर बसेको,
किन बसेको?
बस्न मन लाएर बसेको। आज त म त दिदी सपनामा बस्छु देखेको गाई हेर्नु त छोडेको मम्मीहरूले लन्डन
अनि अब हामीले चाहिँ एउटा गरा मात्र माथिको अनि अरे कसरी हल्लाइदिनु। यहाँ चाहिँ भारी बोक्नु, अर्को मम्मी चाहिँ त्यहीँ हुँदो हुनुहुन्छ। कोही चाहिँ भारी बोक्दैन टिपे गाइजहरू।
यहाँ छोडेको हेर्नु त।
ल हिँड्नु न हौ।
ल
यहाँ सकेर हामी चाहिँ जानु आँटेको,
गाई यहाँ दुईटा छोरो छ यहीँ हिँड्नु न
छोडेको टिप्दै हिँडे गाइज। ल हिँड्नु न, दिदीले काट्नुहुन्छ अरे क्या, कैँचीले काट्छ अरे, कैँचीले काट्छ।
देखाएको।
अब भ्लगर दिदीको, अब भ्लगर दिदीको दिदी भए चाहिँ बहिनी नै भ्लगर नै हो, सानोतिनो भए नि। यसरी क्यामेरा समातिदिने। कति त मैले बिगारेर त अनि फेरि स्टार्ट गरेको ल साथीहरू, मलाई मोबाइल समात्नु नै आउँदैन, अनि यो फर्स्ट टाइम हो नि त। अनि दिदी घर अलिक बेसी बसेर गरेको भिडियो।
उहाँ आफ्नो बहिनीलाई बोरा बोक्नु दुःख भयो थाहा छैन।
म बोकिदिन्छु कि त्यहीँ राख्नु न।
माथि लाने हो के हजुरले उठाउनुहुन्छ?
अब यता को आउँछ र घरिघरि?
त्यो उठाउनुहुन्छ हजुरले? यो तपाईँले बोक्नु है। ल
ए मैले त नसक्ने रहेछ यो त।
मैले कहाँ थिएँ? लिएर आउनु न हजुर यसरी।
अब चाहिँ मैले चाहिँ केही बोक्नु परेन, अनि म चाहिँ त्यतिकै मेरै हँसिया बोक्दै हिँड्छु साथीहरू।
तपाईँ के हो त्यो बोक्ने होइन,
एकछिन टन्नै गरेर पानी लिनु जा त, मलाई तिर्खा लाएर मर्न लाग्यो।
मम्मीले लिएर।
आउनन् के। हाम्रो कोदो देख्न सक्नुहुन्छ, यो चाहिँ सुकाएको हो, अरू चाहिँ त्यहाँ त्यत्रो बोरामा निकालेको छैन। अनि म तपाईँहरूलाई एउटा कुरा देखाउँछु ल। हाम्रो ठुलो मम्मीले यहाँ बोरामा लसुन लगाउनु भएको छ कि, यता हेर्नु न, ए कस्तो राम्रो भयो। हामीले खेतमा लगाएको पो राम्रो भएन, तर ठुलो मम्मीले चाहिँ बोरामा यसरी लगाएको कस्तो राम्रो भयो है। बोरामा लसुन है साथीहरू, यो कति राम्रो भएछ नि। अनि हामीले त्यो बारीमा लगाएको त राम्रै भएको छैन। अनि यहाँ फेरि तिहारे फुल यस्तो फाला फाल छ, यो फुल पनि कति राम्रो छ। यो
लामा दुधै फाल्यो केरा त बोक्रा त्यो बाँदरले खान्छ।
म के खान्छु ल, कपाल निकाल्दा मेरो कपाल।
अनि माथि गर्नु
के गर्नु त बिचरा। हामीले चाहिँ वर्षभरि दुःख गर्ने साथीहरू, खाने फेरि ऊ यिनीहरूले यहाँ हामीले बाँदर कुर्नु पर्यो हैरान छ। ऊ हैजाहरू अझ हेर्नु न, नटेरी नटेरी कस्तै हेरेर बसेछ यी दाउ लाएर हेर्नु त,
हँसा उतार्ने
ऊ ऊ ऊ हेर्नु त, ऊ यति धेरै छ, आफ्नो बथा नै बोकेर आछन्, छोरा छोरी मामा माइजू बाजे बजै भएभरको बोकेर आछन्, काम नपाएकोहरू। कोही फेरि उहाँ कराउँदैछन्, उहाँ कोही धान बोकेछन्। उता कोदो
त्यसले फोन उठाएन है।
बाँदर पनि कति हो कि छ्याए झ्याउै गर्ने। ए बाँस रहेछ क्या, ठोकिएन, म आएँ साइड गरेर। ठुलो मम्मीको बाख्राहरू भैँसी पाडी अन्जु पक्कै सुते जस्तो छ कि फोनहरू नउठाउने। ए हामीलाई यहाँ कोदो यस्तरी सुकाएर राखेछ, कुखुराहरू खेलिरह, कोदो अझ यति धेरै सुकाएर उस गर्नु छ। ए यो सोफा कोठा खाली रहेछ क्या त्यही भएर। ओइ अन्जु ओइ बिहास क्या
यसरी सुत्छ नि त फोन नउठाएर।
100 चोटि फोन गरेर हेर त तेरो मोबाइलमा। यो चाहिँ ठटाइसकेको के, यसलाई के भन्छ, झिझिल्टा के भन्छ मम्मीलाई, घसेउटा कुचुरा गरे।
त्यसलाई
यो त यहाँ न फाल्ने,
फोन त आउँदैन। चाबी तल थियो छ भनेको थिएँ त मैले।
यो त सोफा कोठा खुल्ला भएर होला नि। ऊ त्यो त चट्यान परेको, ऊ त्यो खाल्टो दुईटा होइन कसरी पर्यो। यो ठुलो मम्मीले हिर्कत नराहरूसँग आजा। ऊ त्यहाँ हेर्नु न चट्टान परेर त्यस्तो भएको त्यो दुईटा धानबारीमा होइन।
मैले बोरा लिएर यस्तो
के भयो त नि, यो त साँच्चै मान्छेलाई घोचिदिन्छ यसले त, हेर्नु त।
कहाँ लायो फेरि सानो?
म ए यता
अँ के होइन यस्तो त थिएन त, अहिले कताबाट झऱ्यो त नि।
खोइ बाँदरले लस्काइदियो होला नि। अब नास्ता सास्ता खाएँ, अब फेरि अलिकति कोदो मेट्नु बाँकी छ, अनि त्यति कोदो मेट्ने हो।
तिमीले कोदो टिप म नकाटौँ छिटो काट।
हुन्छ त्यस्तो गरे पनि हुन्छ। टेक्निक लगाउनु भएको अरे त तिमीले कोदो टिप म नल काट्छु गरे। तर हामीलाई जसरी पनि एनी how काम सकाउनु छ। अनि हो नि ठुलो मम्मी,
अँ के योगीले यहाँ हेर त, झ्याउँटो साँटो डराएर अब यहाँ गहुँ छर्न ठिक्क पार्ने मल पनि लिएर आयो त।
अघि डराउनु भएको थियो। अघि त्यहाँ बाँदर बेसरी झगडा गरेको बेलामा त्यही बाजेले हे हे गरिरहनु भयो, म चाहिँ त्यत्तिकै बसिराखेँ।
ल म नल काट्छु यही गर, तिमीले कोदो टिप, सानो कोदो टिपेर भ्याउ भने।
ल ल ल अब यति हाम्रो कोदो टिप्ने, तर यहाँ कोदोको बाला भन्दा बढी झार देखेछ। लौ न आसी उदाम न, उ त्यहाँ राखेको छु, रोक्नु म लिएर आउँछु।
खै त आउँदैन।
पानी पनि यति फालिदिउँ है। मैले हाँसी उदाउने कुरा यहाँ लुकाएको छु कि यहाँ। हाम्रो हाँसी उदाउने कुरा। ए यहाँ एउटा बाला छुट्टै रहेछ या, उदाउनु होला। अघि मैले उदाउँदा त कस्तो मैले नदोर्रेर होला नि, लाउँदै लाइएको थिएन।
जाने
अह त्यसरी होइन, म त कस्तो अर्कैसँग उदाएको थिएँ मैले त।
मौसम तातो
खोइ मैले नामलाई यहीँ खनाइदिएछु है, फेरि अघि चाहिँ एक ठाउँमा राख्ने खोजे खोजे गर्ने होला। यस्तो लडे कि कोदो, कोदो लडेर बिजोग छ बिजोग। म यताबाट टिप्छु किनकि यताबाट लडेछ नि त, अनि ठ्याक्क ठ्याक्क बाली हातमा आउँछ नि त, त्यही भएर म यताबाट टिप्छु।